के तपाईले कहिल्यै यस्तो अनुभव गर्नुभएको छ? एउटा व्यक्तिलाई पहिलो पटक भेट्नुभयो, तर केही मिनेटमै उसले तपाईँलाई विश्वास गर्यो। अर्कोतर्फ कसैसँग धेरै पटक भेट्दा पनि सम्बन्ध राम्रो बन्न सकेन। किन यस्तो हुन्छ? के तपाईँलाई थाहा छ, संसारका सफल मानिसहरूमा एउटा साझा खुबी हुन्छ, तिनीहरू जोसँग पनि सजिलै घुलमिल हुन र विश्वास जित्न सक्छन्। एउटा महत्त्वपूर्ण कारण हो र्‍यापो बिल्डिङ, अर्थात् विश्वास र आत्मीय सम्बन्ध निर्माण गर्ने कला। नमस्कार, म खेमकान्त अर्याल। आजको भिडियोमा हामी बुझ्नेछौँ र्‍यापो बिल्डिङ भनेको के हो, र्‍यापो बिल्डिङबारे 5 अचुक तरिकाहरू, किन यो सफलताको आधार हो, यसलाई कसरी विश्वास विकास गर्ने र दैनिक जीवनमा यसको प्रयोग कसरी गर्ने। यदि तपाईँ शिक्षक, कर्मचारी, बैंकर, व्यवसायी, नेता, विद्यार्थी वा सार्वजनिक रूपमा बोल्ने व्यक्ति हुनुहुन्छ भने यो भिडियो अन्तिमसम्म हेर्नुहोस्। अब कुरा गरौँ र्‍यापो बिल्डिङ भनेको के हो त। र्‍यापो बिल्डिङ भनेको दुई वा बढी व्यक्तिबीच विश्वास, सम्मान, सहजता, सकारात्मक सम्बन्ध निर्माण गर्ने प्रक्रिया हो। जब दुई व्यक्तिबीच राम्रो र्‍यापो हुन्छ, कुराकानी सहज हुन्छ, गलतफहमी कम हुन्छ, सहयोग बढ्छ, विश्वास बलियो हुन्छ, सम्बन्ध लामो समयसम्म टिक्छ। र्‍यापो केवल बोल्ने कला होइन, यो मानिसलाई सम्मान गर्ने, बुझ्ने र जोडिने कला हो। यसलाई नेपालीमा विश्वासपूर्ण सम्बन्ध निर्माण गर्ने कला भन्न सकिन्छ। पहिलो भेटमै कसरी बलियो सम्बन्ध र विश्वास कायम गर्ने भन्ने बारे 5वटा अचुक तरिकाहरू छन्। 5 tips of rapport building. पहिलो छ मुस्कुराउने र आँखा जुधाउने, स्माइल एन्ड I contact. भेट्ने बित्तिकै अनुहारमा एउटा मिठो मुस्कान राख्नुहोस्। यसले तपाईँ सकारात्मक र मिलनसार हुनुहुन्छ भन्ने देखाउँछ। कुरा गर्दा आँखा जुधाउनुहोस्, आई कन्ट्याक्ट, जसले तपाईँको आत्मविश्वास र इमान्दारिता झल्काउँछ। दोस्रो टिप्स छ ऐना जस्तै बन्नुहोस्, मिररिङ टेक्निक। मनोविज्ञानमा यसलाई मिररिङ भनिन्छ। अगाडिको मान्छे जसरी बोलिरहेको छ उसको शारीरिक हावभाव, बडी ल्याङ्ग्वेज र बोल्ने गतिलाई हल्का रूपमा कपी गर्नुहोस्। यदि उनीहरू बिस्तारै बोलिरहेका छन् भने तपाईँ पनि धेरै नचिच्याउनुहोस्। यसले उनीहरूलाई तपाईँ आफ्नै मान्छे जस्तो लाग्छ। तेस्रो टिप्स, ध्यान दिएर सुन्नुहोस्, एक्टिभ लिसनिङ। सम्बन्ध बनाउन बोल्न मात्र होइन, सुन्न पनि जान्नुपर्छ। अर्को व्यक्तिले बोल्दै गर्दा बिचमा कुरा नकाट्नुहोस्, उनीहरूको कुरा ध्यान दिएर सुन्नुहोस् र हजुर, हो र जस्ता शब्दहरू प्रयोग गरेर प्रतिक्रिया दिनुहोस्। चौथो छ साझा रुचि खोज्नुहोस्, फाइन्ड कमन ग्राउन्ड। कुराकानीको क्रममा दुवैको साझा रुचि के छ पत्ता लगाउने कोसिस गर्नुहोस्, जस्तै फुटबल, फिल्म, घुमघाम वा कुनै साझा साथी। जब साझा विषय भेटिन्छ, कुराकानी आफै अगाडि बढ्दछ। पाँचौँ टिप्स हो प्रशंसा र सम्मान, जेन्युन कम्प्लिमेन्ट्स। मानिसहरूलाई आफ्नो प्रशंसा मनपर्छ, तर त्यो बनावटी हुनु हुँदैन। उनीहरूको लुगा, काम वा विचारको साँचो प्रशंसा गर्नुहोस्। यसले सम्बन्धमा मिठास थप्छ। अझ अब कुरा गरौँ र्‍यापो किन आवश्यक छ। यसले व्यक्तिगत सम्बन्ध सुधार्छ, परिवार, साथीभाइ र आफन्तसँग बलियो सम्बन्ध राख्छ, कार्यस्थलमा सफलता मिल्छ। अफिसमा राम्रो सम्बन्ध भएका कर्मचारीले राम्रो टिमवर्कमा काम गर्न सक्छन्। नेतृत्व विकासमा सहज पुर्याउँछ। असल नेता आदेश मात्र दिँदैन, उहाँले विश्वास पनि जित्छन्। अनि व्यवसायमा सफलता प्राप्त हुन्छ। ग्राहकले उत्पादनभन्दा पहिले विश्वास किन्छ। शिक्षा क्षेत्रमा विद्यार्थीले आफूलाई बुझ्ने शिक्षकबाट मात्रै बढी सिक्दछ। अब र्‍यापो कसरी बढाउने त? पहिलो छ ध्यान दिएर सुन्नुहोस्। धेरै मानिस बोल्न चाहन्छन्, तर सफल व्यक्ति राम्रो श्रोता बन्दछ। बिचमै नबोल्नुहोस्, धैर्यपूर्वक सुन्नुहोस्। मुस्कानका साथ बोल्नुहोस्। साधारण मुस्कानले पनि सम्बन्धको सुरुवात गर्न सक्छ। मुस्कानले मित्रता र सकारात्मकता देखाउँछ। तेस्रो कुरा, आँखामा आँखा मिलाएर कुरा गर्नुहोस्। यसले आत्मविश्वास र इमान्दारिता देखाउँछ र तर धेरै समयसम्म घुरेर चाहिँ हेर्नु हुँदैन। चौथो, अर्को व्यक्तिको नाम प्रयोग गर्नुहोस्। सबैलाई आफ्नो नाम प्रिय हुन्छ, जस्तै रामजी तपाईँको विचार राम्रो लाग्यो भन्यो भने यसले आत्मीयता बढाउँदछ। समान रुचि खोज्नुहोस्। यदि दुवैलाई खेलकुद, पुस्तक, यात्रा, सङ्गीत मनपर्छ भने कुराकानी धेरै सहज हुन्छ। शरीरको भाषा सकारात्मक बनाउनुहोस्। खुला मुद्रा, हल्का मुस्कान, शिर हल्लाउने, मैत्रीपूर्ण व्यवहार, यी सबैले र्‍यापो बढाउँछन्। 7, सम्मान देखाउनुहोस्। सबैभन्दा ठुलो नियम हो असहमति भए पनि सम्मानपूर्वक बोल्नुहोस्। अब कुरा गरौँ र्‍यापो बिगार्ने गल्तीहरू के के हुन् त। यी गल्तीहरू कहिल्यै नगर्नुहोस्।
बिचमै कुरा काट्ने, मोबाइलतिर हेर्दै कुरा गर्ने, अरूको कुरा नसुन्ने, आलोचना मात्रै गर्ने, घमण्ड देखाउने, झुट बोल्ने, अरूको भावनाको व्यवस्था गर्ने। यस्ता व्यवहारले विश्वास तुरुन्तै कमजोर बनाउँछ। वास्तविक उदाहरण, मानव दुई ब्याङ्क कर्मचारी छन्। पहिलो कर्मचारी ग्राहकलाई मुस्कुराएर स्वागत गर्छ, समस्या ध्यान दिएर सुन्छ, सम्मानपूर्वक समाधान दिन्छ। दोस्रो कर्मचारी छ, व्यस्त देखिन्छ, नहेरी उत्तर दिन्छ, ग्राहकको कुरा काट्छ। तपाईँ कुन कर्मचारी कहाँ फेरि जान चाहनुहुन्छ? निश्चय नै पहिलो कर्मचारी कहाँ। यही नै र्‍यापो बिल्डिङको शक्ति हो। र्‍यापो बिल्डिङ कुनै जादु होइन, यो दैनिक अभ्यासबाट विकसित हुने सिप हो। याद राख्नुहोस्, पहिले सुन्नुहोस्, सम्मान गर्नुहोस्, मुस्कुराउनुहोस्, विश्वास कमाउनुहोस्। किनभने मानिसहरूले तपाईँले के भन्नुभयो भन्ने कुरा बिर्सन सक्छन्, तर तपाईँले उनीहरूलाई कस्तो अनुभूति गराउनुभयो भन्ने कुरा लामो समयसम्म सम्झिरहन्छन्। जब तपाईँ राम्रो र्‍यापो बनाउन सिक्नुहुन्छ, तब व्यक्तिगत जीवन, करियर, नेतृत्व, व्यवसाय र सामाजिक सम्बन्ध सबै क्षेत्रमा सकारात्मक परिवर्तन आउँछ। सम्बन्ध बनाउनु भनेको एकै दिनमा हुने जादु होइन, यो एउटा कला हो। यी तरिकाहरू आफ्नो दैनिक जीवनमा प्रयोग गर्नुहोस् र फरक आफै देख्नुहोस्। यदि यो भिडियो उपयोगी लाग्यो भने लाइक गर्नुहोस्, कमेन्टमा लेख्नुहोस् तपाईँको विचारमा राम्रो सम्बन्ध बनाउन सबैभन्दा महत्त्वपूर्ण कुरा के हो। यस्ता व्यक्तित्व विकास, नेतृत्व, वित्तीय साक्षरता र जीवन व्यवस्थापन सम्बन्धी ज्ञानवर्धक भिडियोहरूको लागि ख्याम अर्याल एकाडेमीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोस्। धन्यवाद। फेरि अर्को ज्ञानवर्धक भिडियोमा भेटौँला। हस्त, नमस्कार।